साथीहरू नमस्ते। साथीहरू, तपाईले हर्क साम्पाङजीले सार्वजनिक गरेको दार्चुला पुलको खर्चको विवरण तपाईहरुले त्यो हेर्नुभयो कि हेर्नु भएन, सुन्नुभयो कि सुन्नु भएन? अघि अब जसले पनि हर्कजीलाई मन पराउनुहुन्छ, जसले पनि अब उहाँको जो शुभेच्छुक हुन्छ, पक्कै पनि उहाँले प्रायःले सबैले हेर्नुभयो होला, सुन्नुभयो होला र विपक्षीहरूले पक्कै सुने नै होला भन्ने म त्यो लिएरै हिँड्छु कि, किनभने उनीहरूले त्यो कहाँ कसरी चाहिँ अब त्यो पर्खेर बसेका हुन्छन् नि, यहाँ चाहिँ अब भेटाएँ अब चाहिँ भनेर त्यो घाँटी समात्न के त त्यो हिसाबले उनीहरूले हेर्न त हेरेकै हुनुपर्छ। तपाईँलाई सुरुमा मैले सोधेँ किनभने अब मैले त हेरेँ, त्यसै कारणले एउटा सोध्न मन लाग्यो कुराको प्रारम्भ कसरी गरौँ भन्नको लागि कि 1 करोड 29 लाखमा 85 दिनको एकदमै कीर्तिमानी समयमा 1 करोड 29 लाखमा आजको मूल्यमा त्यो झोलुङ्गे पुल बन्यो। सरकारले बनाएर देखाइदियोस् 85 दिनमा 1 करोड 29 लाखमा, अथवा अरू कसैले पनि यदि कुनै पनि विरोधीहरूले विरोध गर्छन् भने रासोपा अहिलेको त विशेष गरी हर्कजीको विरोध गर्ने त रासोपाकै हुन् होइन, उनीहरूकै हुन्, त गरेर देखाइदिनु। अब उनीहरूकै हातमा छ सत्ता, सरकारी खर्च गरेर होस् या यसै गरी जसरी हर्कजीले गरेर देखाउनु भयो हो कि 1 करोड 29 लाखमा 85 दिनको कीर्तिमानी समयमा गरेर देखाउनु मानौँला, होइन भने यो एकदम ठुलो उपलब्धि हो। त्यो पनि कस्तो भने पूर्वको एउटा व्यक्तिले, पूर्वको एउटा सांसदले त्यहाँको मान्छेलाई लिएर पश्चिममा लिएर गएर बनाएको छ, साह्रै ठुलो काम भएको छ। अरू भन्यो भने भावनात्मक रूपमा असाध्यै राम्रोसँगले भावना त्यहाँ जोडिएको छ। त्यहाँ गएपछि मान्छेहरू नाचेका छन्, गाएका छन्। सुरेन्द्र केसी त्यहाँ गएर नाच्नु भएको छ, हर्क साम्पाङजीको गीतमा उहाँ गएर नाच्नु भएको छ। एकदम ठुलो कुरा हो। 1 करोड 29 लाख चुनौती हो, अरू कसैले पनि गर्न सक्छ भने गरेर देखाउन्। अनि अर्को मलाई असाध्यै चित्त बुझेको, तपाईँले कतिको ख्याल गर्दै हुन्छ, फेरि पनि भनिहाल्नु, ख्याल त गर्दै हुनुहुन्छ होला, तर कतिको ट्याक्कै त्यो कुरा समात्दै हुन्छ कि। मैले के समातेछु भने अब हर्कजीले सुरुदेखि नै भनिआउनु भएको कुरा हो, त्यो अहिले पनि बारम्बार बारम्बार देखिन्छ। अहिले उहाँ जहाँ त्यहीँ जाँदै हुन्छ र विभिन्न किसिमको अब पार्टीको त्यहाँ एउटा चाहिँ अब छलफलको कार्यक्रम भइरहेको हुन्छ, त्यहाँ पार्टी प्रवेशको कार्यक्रम पनि भइरहेको हुन्छ, अरू विभिन्न कार्यक्रम भइरहेको हुन्छ होइन। ती कुनै पनि कार्यक्रममा तपाईँले हेर्नु भने नेपालको झन्डाले प्राथमिकता पाएको हुन्छ कि, नेपालको झन्डाले प्राथमिकता पाएको हुन्छ। अरू कुनै पनि दल, अहिलेको रासोपा भयङ्करै देशभक्त हुँ भन्ने पनि उनीहरूले चाहिँ घन्टी होइन, नेपालको झन्डा त ऊ कुनामा कता होइन, उनीहरूको सबैभन्दा सुरु केन्द्रबिन्दुमै उनीहरूको त यत्रो घन्टी हुन्छ, घन्टी अथवा अरू कुनै पनि दलको उनीहरूको आफ्नो आफ्नो पार्टीको आफ्नो दलको झन्डा हुन्छ, नेपालको झन्डा हुँदैन। नेपालको झन्डालाई उनीहरूले अपमानित गरिरहेका हुन्छन्। कुरा चाहिँ नेपालको गर्छन्, नेपाललाई यो गर्ने, नेपाललाई राम्रो गर्ने, नेपाललाई बनाउने भन्ने कुरा पनि गर्छन्, तर त्यही ठाउँमा नेपालको झन्डाको नै उनीहरूले त्यहाँ सम्मान गरिरहेका हुनन्। हर्क साम्पाङजीको भर्खरै मैले ताप्लेजुङको त्यो देखेँ, एक त मानिसहरूको उपस्थिति पनि साह्रै राम्रो, साह्रै रहर लाग्दो। बिस्तारै बिस्तारै मानिसहरूले चिन्दैछन् को हो हर्क साम्पाङजी भन्ने कुरा, र एकदम नै अगाडि नै अघितिरै ठुलो नेपालको झन्डा अनि अरू पनि त्यहाँ देखिन्छ, नेपालको झन्डा देखिन्छ है, असाध्यै ठुलो कुरा हो। देशभक्ति भन्ने कुरा यसरी यसरी सानो सानो कुरामा अभिव्यक्त हुन्छन्। त्यसपछि तपाईँहरूले अब यो अहिले चाहिँ धान रोप्ने बेला छ, ठाउँ ठाउँमा त्यहाँ हर्क साम्पाङजीका जति पनि श्रमदाताहरू हुन्छ उहाँलाई सहयोग गर्ने, उहाँले गएर धान रोपेको तपाईँले कतिको देख्नुभयो? हर्क साम्पाङजी स्वयंले धान रोप्दै हुनुहुन्छ, सुदन किराँतीजीहरू धान रोप्दै हुनुहुन्छ। यो हो चाहिएको हो, यो हो कि हामीलाई चाहिएको यो हो। अहिलेको युग भनेको एआईको हो, अनि चाहिँ डोजर, अनि अर्को चाहिँ के अरे स्काभेटर, के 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 छन् ठुल्ठुला मसिनहरू। तर हाम्रो देश होइन, हाम्रो देशले स्वयं स्वर्णिम वाग्लेले भने त, स्वयं स्वर्णिम वाग्लेले के भने भने 3500 वार्षिक रुपियाँ लिएर 1 लाखको बिमा गर्न सकिन्न, देशले धान्न सकेन, सक्दैन भनेर भने। त्यस्तो अवस्थामा देश छ होइन, देश छ भने उनले है। त्यस्तो अवस्थामा गर्ने के हो त नेपालीले चाहिँ यही नै हो जुन हर्कजीले गर्दै हुन्छ, ढुङ्गा बोक्ने, माटो खन्ने, माटो उधिन्ने गर्ने नै यही हो।
र त्यो हर्क साम्पाङले गर्दै हुन्छ। त्यो गरे बापत, त्यो गरेको फलस्वरूप हामीले देख्दैछौँ, पुल बनो, दार्चुलामा पुल बनो, यतापट्टि धरानमा फलामे पुल बनो, उता धान रोपाइँ भइरहेको छ। त्यो धान रोपाइँ जसको पनि खेत हो त्यहाँ त अब उनीहरूले आफूले रोप्नु पर्यो भने त कि त ट्र्याक्टरको व्यवस्था गर्नु पर्यो, कि कसैलाई मान्छेलाई त्यहाँ ल्याउनु पर्यो, होइन, ज्याला दिएर। यहाँ हर्क साम्पाङजीका श्रमदाताहरूले गएर त्यहाँ उहाँहरूले गरिदिँदै हुनुहुन्छ। त्यसरी हर्कजीले एकदम राम्रोसँगले यस्तो राम्रो तयार गर्दै हुन्छ नि आफ्नो श्रमदाताहरूलाई। त्यो व्यक्तिहरू हामीले प्रत्यक्ष आँखा अगाडि देख्छौँ। अनि त्यो व्यक्तिहरू भोलिका दिनहरूमा यदि राजनीतिमा आउन चाहन्छ, माथि चाहिँ सरकारमा आउन चाहन्छ भने त्यसमा के छ अपराध? केही पनि छैन। उसले गरेर देखाउँदैछ कि ती प्रत्येक व्यक्तिले, जस्तो सुदन किराँतीजीको मुख्यमन्त्रीको रूपमा अहिले कुरा अगाडि आइरहेको छ, एउटा उदाहरणको लागि त्यस्तो थुप्रो अरू पनि व्यक्तिहरू हुन्छ। त के गल्ती छ? सुदन किराँतीजीले बाकाइदा त्यहाँ धान रोप्दै हुन्छ, गएर रोप्दै हुन्छ, गर्दै हुन्छ र अरू ठाउँ पनि उहाँले गएर त्यो श्रमदान गर्दै हुन्छ र देश केही न केही, केही न केही मात्रामा देश बन्दैछ। एउटा नयाँ किसिमको ऊर्जा, एउटा नयाँ किसिमको ऊर्जा, एउटा नयाँ किसिमको उत्साह मानिसहरूमा, जनतामा फैलिरहेको छ भने त्यस कुरामा त्यसपछि आपत्ति जनाउनु पर्ने कुनै पनि कारण केही पनि म देख्दिनँ। एकदमै राम्रो, असाध्यै राम्रो गर्दै हुन्छ। यस कुराको लागि तपाईँहरू सबैजनालाई मैले ताली पिटेर एकदमै धन्यवाद दिन चाहेँ। तपाईँले साह्रै राम्रो काम गर्दै हुन्छ। अब हेर्नुहोस्, म भनेको हर्क साम्पाङजीको स्वघोषित सेना। म अब घरिघरि घरिघरि भिडियोमा भन्ने गर्छु, मलाई राजनीतिमा आउनु छैन, मलाई कुनै पद मलाई प्राप्ति गर्नु छैन। आजको मितिसम्म चाहिँ म यही मनस्थितिमा छु। यहाँभन्दा पहिला पनि मैले घरिघरि भनेको छु, आज फेरि भने, अर्कोपल्ट कुनै बेला फेरि पनि भन्छु। म त्यस्तो मनस्थितिमा म छैन। म पुरै स्वतन्त्र रहन चाहन्छु, वास्तविक रूपमा स्वतन्त्र रहन चाहन्छु कि एकदमै वास्तविक रूपमा। त त्यो हिसाबले म के भन्न खोज्दैछु भने यो अन्तिममा हेर्नुहोस्, अब आफ्नो हाम्रो श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल, यसमा यतिखेर प्रवेश गर्नेको निकै राम्रै देखिन्छ। जहाँ त्यहीँबाट प्रवेश गर्नेको एउटा घुइँचो देखिन्छ। अनि त्यो प्रवेश गरेको हुनाले थुप्रै साथीहरू साह्रै बेसी खुसी हुनुभएको छ। खुसी हुनुपर्ने कारण पनि छ। आफ्नो सङ्गठन दह्रो भएको, मान्छेहरू थपिएको, सदस्यहरू बढेको होइन, त्यो त नराम्रो त हुँदै होइन नि। निश्चित रूपमा राम्रो नै मान्नुपर्ने हुन्छ, किनकि यसैले भोलि पर्सि अब यसैले उता मतमा परिणत गर्ने हो। मतमा परिणत भइसकेपछि त्यसपछि अनि विभिन्न ठाउँमा आफ्नो उम्मेदवारहरूलाई त्यहाँ पुर्याउन सकिने हो। तरिका त यही हो। तर हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने हेर्नुहोस्, यो दल प्रवेश, पार्टी प्रवेश, प्राय प्राय अब अङ्ग्रेजी शब्द पार्टी प्रयोग गर्ने गर्छ, त्यसै कारण ठिकै छ, केही छैन। म चाहिँ दल या सङ्गठन भन्न बेसी रुचाउँछु, नेपालीलाई, नेपाली भाषालाई बेसी महत्त्व दिन म रुचाउँछु। त यो जुन प्रवेश भइरहेको छ, यो प्रवेशमा खुसी हुनुहोस्, एकदमै खुसी हुनुहोस्, हुनुपर्ने कारण छ। साथैमा सतर्क पनि रहनु होला है, एकदम सतर्क पनि रहनु होला। यी जो पनि व्यक्तिहरू आइरहेका छन् ती व्यक्तिहरू मोटामोटी दुई किसिमको व्यक्तिहरू आइरहेका छन् मोटामोटी के, अनि एक दुईवटा अर्को किसिम पनि हुन सक्छन्, तर मोटामोटी सालाखालामा दुई किसिमको व्यक्तिहरू पार्टीमा प्रवेश गर्छन्, कुनै पनि पार्टीमा, चाहे अहिलेको चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टी होस् या रासोपाको होस् या एमाले होस्, काङ्ग्रेस, कोही पनि, मेरो बुझाइमा त्यही छ, दुई किसिमको मात्रै हुन्छन्। एउटा चाहिँ ती व्यक्ति हुन्छन् जो चाहिँ वास्तवमा सही हुन्छन्, इमान्दार हुन्छन्, केही गरौँ भन्ने चाहना राख्छन्, एउटा मनमा हुटुटी हुन्छ, तर पार्टीभित्रको जुन एउटा राजनीति हुन्छ अनि पार्टीको हुइप के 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 त्यो हुन्छ नि होइन, ती सबै कारणले गर्दाखेरि अनि उनीहरू बिचरा एकदम नै सङ्कुचित भएर बस्नु परेको हुन्छ, दबेर बस्नु परेको हुन्छ कि नेताबाट पनि कुरा पुर्याउनु पर्ने त्यो पार्टीभित्रको जुन संरचना जस्तो किसिमको चाहिँ अब एमाले, काङ्ग्रेस, राजसपा, राप्रपा आदिहरूले गरेका छन् नि त होइन, उनीहरूको भित्रको जुन छ एउटा संरचना, जुन तरिकाले उनीहरू अगाडि बढिरहेको हुन्छ, त्यसले गर्दाखेरि कतिपय राम्रा राम्रा व्यक्तिहरू जो वास्तवमै राम्रा हुन्छन्, कुनै पनि कारणले उनीहरू नराम्रा हुँदैन कि सच्चा हुन्छन्, केही गरौँ नै भन्ने भावना हुन्छ कि उनीहरू बिचरा अगाडि बढ्न पाइरहेका हुँदैनन्, दबेर बसिरहेका हुन्छन्, कुण्ठित भएर बसिरहेका हुन्छन्। एउटा त्यो खाले व्यक्तिहरू आउँछन् होइन। हाम्रो सन्दर्भमा उदाहरण भन्नुहुन्छ भने दत्त लिम्बू एकदम नै श्रेष्ठ उदाहरण हो, श्रेष्ठ उदाहरण हो होइन। त्यस्ता व्यक्तिहरू आउँछन्।
अनि एउटा चाहिँ अब कस्तो हुन्छ भने मौकाको खोजीमा आउँछन्। तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हुनुपर्छ होइन, मौकाको खोजीमा आइरहेका हुन्छन्। तत्काललाई त थाहा हुँदैन त्यो मान्छे मौकाको खोजीमा आएको भन्ने कुरा पछि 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 थाहा हुन्छ। हालसालै धरानमा गहतराजजी र अर्को हाम्रो अचानक आउनुभएको थियो नि एकजना होइन, नगर प्रमुखको रूपमा एकदम उम्मेदवार भएर अब अहिले आएर उहाँले चाहिँ हराउने अभियानै चलाउने हो भनेर भन्ने हुन्छ नि, कोही चाहिँ त्यो किसिमले आइरहेका हुन्छन् होइन त। मलाई जहाँसम्म तपाईँले पनि यो कुरा बुझ्नुभएकै हो, मैले त खालि जे छ त्यही कुरालाई अलिकति अझै उजागर गरिदिनु खोजेको। मेरो कुरा अलिअलि अलि सुन्नुहुन्छ हिजो आज साथीभाइहरू, त्यसले गर्दा पनि मलाई जहाँसम्म लाग्छ मैले यसो भनिदिएको ठिक हुन्छ जस्तो लाग्यो, किनभने म हर्क साम्पाङजीको स्वघोषित सेना, मैले भन्नुपर्ने हुन्छ। तर त्यो दुई किसिमको हुन्छ, मैले भने राम्रो त राम्रो भइहाल्यो, त्यो नराम्रो सोचेर एउटा भाग खोजेर केही न केही त्यहाँभित्र चाहिँ पसेर त्यहाँ चाहिँ अब खन्ने जरो उखेल्ने उद्देश्यले पनि आएकाहरू हुन सक्छन् होइन। पछिल्लो उदाहरणमा तपाईँले हाम्रो चाहिँ यो के अरे नरनाथ पनि हामीसँग उदाहरण एकदम हुनुहुन्छ, सामुन्ने नै हालसालै कुरा हो, तातो कुरा होइन। त बचेर बस्नु होला है। मैले के भन्न खोजेको भने सारांशमा बचेर बस्नु होला, एकदमै सतर्क रहनु होला। जो तपाईँहरू सही हुनुहुन्छ, जो सही मार्गमा लाग्नुभएको छ, जो हर्क साम्पाङजी प्रति पुरा आस्थावान हुनुहुन्छ, विश्वास राख्नुभएको छ, त्यस्ता व्यक्तिहरू एकदम सावधान भएर बस्नु होला है। जस्तो दत्त लिम्बू, मिना सिंह, प्रसाद राईहरू, उहाँहरू एकदम नै हो कि उहाँको भित्रदेखि हो कि उहाँहरू भित्रदेखि दुई तिनजना मात्रै मान्छेको नाम लिएँ, सबैको नाम लिएँ, सबैको अरूको पनि नाम लिएन भनेर चाहिँ नरिसाउनु होला। एउटा उदाहरण दिँदाखेरि केही न केही त उदाहरण दिनु पऱ्यो नि त, अनि दुई तिनजनाको मैले नाम लिएँ। त त्यस्तो किसिमको त अब जो पनि हुनुहुन्छ उहाँहरू सबैलाई म भन्नेछु सतर्क रहनु होला। पार्टी प्रवेश त भयो, ठुलै सङ्ख्यामा भइरहेछ, वात्ता बढेछ होइन, त्यो व्यक्तिसँग साह्रै बेसी के अरे सतर्क रहनु होला। अनि यतिखेर चाहिँ विभिन्न पत्रकार साथीहरूले, युट्युब चलाउने साथीहरूले, सञ्चारकर्मी साथीहरूले त्यस्ता विभिन्न व्यक्तिहरूको चाहिँ अन्तर्वार्ता पनि लिने हुन्छ, अनि उहाँहरूलाई चाहिँ अगाडि के अरे ल्याउने प्रयास गर्दै हुन्छ। त्यो व्यक्तिहरूले पनि आएर भन्दै हुनुहुन्छ हामीलाई यस्तो भयो, उस्तो भयो, यो भयो, ऊ भयो, त्यसै कारण हामी आएको भनेर भन्दै हुन्छ। भन्नुपर्ने त्यही नै हो, वास्तवमा त्यो हुन्छ नै, भन्नुपर्ने त्यही नै हो होइन। तर कतिको इमान्दार भएर आएको छ कि, कतिको इमान्दार भएर, त्यो बडा महत्त्वपूर्ण कुरा हुन्छ। आगामी स्थानीय निर्वाचन सुरु भइसकिहालेको छैन, अहिले त वास्तवमा आधिकारिक रूपमा प्रचारबाजी पनि सुरु भइसकिहालेको छैन, अझै पनि समय बाँकी छ, 9-10 महिना सायद एक वर्षै बाँकी छ क्या होइन, बाँकी छ। तर त्यहाँसम्म पुग्दा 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 बिस्तारै बिस्तारै प्रकट हुन थाल्छ है, एकदम प्रकट हुन थाल्छ। तपाईँहरू नै साह्रै नै सतर्क भएर बस्नु होला, बेसी फुरुक्क पनि नपर्नु होला, फुरुक्क पनि नपर्नु होला। र पाएको उपलब्धिलाई यो उपलब्धि हो भन्ने कुरालाई पनि नबिर्सिनु होला कि त्यो पनि उपलब्धि त उपलब्धि नै हो होइन, त्यो चाहिँ नबिर्सिनु होला। किनभने पार्टी प्रवेश भन्ने कुरा साह्रै ठुलो कुरा होइन कि मेरो नजरमा भन्नुहुन्छ भने। देखेकै छौँ हामीहरूले, एमालेबाट काङ्ग्रेस, काङ्ग्रेस र एमाले, एमालेबाट राप्रपा, राप्रपाबाट कता, कताबाट कता, माओवादी, उनै व्यक्ति हुन्। हामीहरू मानिसहरू त उनै हुन् होइन र, अलगै मानिसहरूको त्यहाँ उत्पादन भइरहेको छैन त। केही मानिसहरू थपिएका छन्, समय बित्दै जाँदाखेरि जन्मिए, त्यो अलग कुरा हो। केही मानिसहरू थपिएका छन्, केही अलग कुरा हो। केही उता भारततिरबाट पनि आए, बिस्तारै त्यहाँ आए, नागरिकता लिए, त्यो अलग हो। तर मोटामोटी मानिसहरू उनै हुन् होइन, उनै मानिस घरि कता घरि कता घरि कता घरि कता गइरहेछन्। त्यो मानिसहरूमा थोरै मानिसहरू चाहिँ वास्तवमा सच्चा हुन्छन्, धेरै मानिसहरू चाहिँ अवसरको खोजीमा हुन्छन्। कृपया ख्याल गर्नुहोला, एकदम ख्याल गर्नुहोला र एकदम नै चियो राम्रो चियो राख्नुहोला त्यस्ता व्यक्तिहरूप्रति, के गर्छन्, कसो गर्छन्, कसरी उनीहरू कसरी आउँछन्, कसरी अगाडि बढ्छन्, साह्रै बेसी ख्याल गर्नुहोला। हर्कजीले एउटा कुरा भन्नुहुन्छ, मैले कुनै पनि मानिसमा हतपत विश्वास गरिहाल्दिनँ, मोटामोटी एक वर्ष त्यसलाई म परीक्षणमा राख्छु, मैले त्यसलाई विचार गरिरहेको हुन्छु भनेर हर्कजीले घरिघरि भन्नुहुन्छ। नरनाथजीकै सन्दर्भमा पनि उहाँले त्यो कुरा भन्नुभएको छ। उहाँ चाहिँ त्यसमा हुनुहुन्थ्यो र त्यसमा उहाँ चाहिँ असफल हुनुभयो भनेर चाहिँ हर्कजीले भन्नुभएको छ। यो कुरा तपाईँहरूले अरू साथीहरूले पनि गर्नुहोला, किनकि पार्टी प्रवेश गरेको जति पनि साथीहरू हुन्छन् सबैलाई हर्कजीले त निहाल्न त सक्नुहुन्न होइन, को कस्तो के कस्तो सक्नुहुन्न।
त्यो त अरू जो साथीहरू हुन्छ, श्रमदाता साथीहरू अरूहरू, उहाँहरूले गर्नु पर्यो। एकदम नै पछि पछि गाह्रो नहोस्, हामीहरूलाई गाह्रो नहोस् कि। त्यो यति मैले भन्न चाहेँ। हवस् त ल, नमस्ते।